आज पहिलोपल्ट दुवैजना भेट हुनुभएको छ। फर्स्ट अफ अल सिमरनलाई कस्तो लागेको छ माङ्गेनासँग भेट्दा?
हजुर, एकदम राम्रो लागेको छ।
अनि माङ्गेलाई कस्तो लागेको छ सिमरनसँग भेट्दा?
मलाई त एकदमै खुसी पनि लागिरहेछ, रमाइलो पनि लागिरहेको छ।
सिमरनले माङ्गेनाको के के हेर्नुभएको छ? गीतहरू धेरै छ नि उहाँको, कुन कुन गीतहरू हेर्नुभएको छ?
हजुर, के अरे यो मनले रोजेको तिमीलाई, अनि पछि त्यो लिम्बूको गीत मनिष दाई र के अरे मसँग, आँखामा तिमी छौ, यो मनमा तिमी छौ, आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पोत्ने गरो, देखाउन पोत्ने गरो।
हजुर।
हजुर, एकदम राम्रो लाग्छ। मेरो ड्रिम पनि भाइरल हुने नै थियो। माङ्गेना त पहिल्यैदेखि थियो नि त, अनि मैले पनि उसको भिडियोजहरू हेर्दै हुन्थेँ, मनिष दाईको पनि अनि केरसिङ दाईको पनि। मलाई उहाँसँग भेट गर्न एकदम मन लागेको थियो। फाइनली मैले माङ्गेनालाई नि भेटेँ, अनि पछि एकदम रमाइलो लागिरहेछ। खुसीको दिन के भयो कहाँ गयो, हजुर कहाँ म कहाँ, समयले छुट्यायो। ए बाबा आउन फर्केर, साह्रै नै याद आयो, हो साह्रै नै याद आयो।
बाबालाई डेडिकेट अहिले जुन गीत सुन्नुभयो नि सिमरन, उहाँलाई चाहिँ उहाँको चाहिँ त्यो बाबालाई डेडिकेट गीत थियो, जो उहाँलाई चाहिँ कस्तो छ भने हामी सबैको बाबा छ नि, बाबा मम्मी हुनुहुन्छ नि होइन, बाबा मम्मीको धेरै सपोर्ट हुन्छ। तर चाहिँ कस्तो हुन्छ नि, उहाँलाई बाबाको सपोर्ट छैन, ओन्ली ममको मात्रै सपोर्ट छ होइन। तपाईँको त बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दुवैजनाको सपोर्ट छ नि। उहाँलाई बाबाको सपोर्ट नभएको कारणले उहाँले बाबाको गीतहरू धेरै गाउनुभएको छ। तपाईँलाई कस्तो लाग्छ यो बारे सुन्दा, के भन्नुहुन्छ उहाँलाई?
हजुरहरूलाई एकदम माया लाग्दो लाग्छ। मलाई यो कस्तो पिर लाग्छ, पिर भयो। मलाई थाहा थिएन के अरे उसको बाबा अहिलेसम्म उसँग होइसिन्न भनेर। मलाई लाग्थ्यो उसलाई सबैले सपोर्ट गर्छिन्छ। तिम्रो बाबाको लागि चाहिँ मेरोबाट तिमी यसरी चिठी पठाऊ तिम्रो बाबाको लागि। आदरणीय बुबा, सादर प्रणाम। यहाँ हामी सबै परिवार सन्चै छौँ, त्यहाँ हजुरलाई पनि सन्चै होला भन्ने आशा रहेका छौँ। बुबा, हजुरको चिठी नआएको पनि धेरै भयो। हजुरलाई सन्चो बिसन्चो के छ भन्ने हामी सबैले लागिरहन्छ। आमा पनि धेरै पिर माग्नुहुन्छ, म पनि एकदम धेरै सम्झिरहन्छु हजुरलाई।
सबै छ, काका हुनुहुन्छ।
तिम्रो बाबा छिट्टै आउनुहुन्छ,
त्यही त, तिम्रो बाबा छिट्टै सायद यो इन्टरभ्यू हेरेर तिम्रो बाबाले पनि तिमीलाई सायद
तिमीलाई एकदम मिस गर्नुहुन्छ। उहाँले विदेशबाट नै एकदम सपोर्ट गर्नुहुन्छ।
प्लिज माङ्गे, माङ्गोस् त होइन नि, you are strong girl, please माङ्गु नरुन्नुहोस्। धेरै माया गर्ने मामु हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, यति राम्रो माया गर्ने साथी आज सिमरन पनि आज साथीबाट साथी है।
अहिले तिमीले जे गरिरहेछौ त्यहीमा कन्टिन्यू गर, कहिले पनि नछुटाऊ, किनकि मलाई तिम्रो भोइस एकदम मिठो लाग्छ, एकदम राम्रो लाग्छ।
भन्छु भने अब फ्युचरमा गएर एकदमै ठुलो नायिका बन अनि के भन्छ डान्सर पनि बन। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
मनिष सिंह र मनिष लिम्बू र केआर सिंहको याद आएन? आयो कि आएन? दादा हो नि त, याद आयो कि आएन? दादा भनेपछि याद आएको हो। अनि माङ्गेनालाई याद आयो कि आएन मनिष लिम्बू र केआर सिंहको, जो कि तपाईँहरू एकै समयमा एकदमै भाइरल हुनुभएको चारजना कलाकारहरू हुनुहुन्छ, याद आयो कि आएन?
मलाई त आउँछ, मेरो फ्रेन्डहरू हो, बेस्ट फ्रेन्ड पनि मान्छ, उनीहरूले पनि मलाई बेस्ट फ्रेन्ड मान्छ, म पनि उनीहरूलाई बेस्ट फ्रेन्डै मान्छु।
अब मैले केआर सिंहलाई चाहिँ माङ्गेनालाई जिम्मा लाएँ, अब सिमरन त मेरै हो, मलाई मगर्नी खुब मनपर्छ भन्दै थियो कि।
नाइन, भोलि म सोध्छु।
तपाईँको विचार त्यसमा? ओके सोध्नुहोस्। अनि तपाईँलाई मन पर्दैन र Manish Limbu?
As a like brother.
होइन, मैले आज जस्ट जोक गरेको होइन, आज तपाईँहरू एउटा गुड फ्रेन्ड हुनुहुन्छ। नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदा चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि मैले क्युट क्युट दुईजना अतिथिलाई निम्ताएकी छु। उहाँहरू हुनुहुन्छ अहिलेको एकदमै भाइरल चर्चित, उहाँलाई टिकटक क्विन भनेर पनि चिनिन्छ, जो उहाँ हुनुहुन्छ सिमरन पुन र एकदमै चर्चित बाल गायिका हुनुहुन्छ माङ्गेना लिम्बू। उहाँहरूलाई आज हामीले पहिलोचोटि यस मिडिया मार्फत हामीले भेट गराउँदैछौँ। उहाँहरूको इच्छा चाहना पनि थियो, उहाँहरूले भेट्न चाहनुहुन्थ्यो र आज हामीले उहाँको चाहनालाई पुरा गर्दैछौँ। र संयोगवश आज हामी कपन स्थित एसएम रिक्वायर ल्यान्डमा भेट भएका छौँ र पछाडि ब्याकग्राउन्ड देखिरहनु भएको छ, अन्यथा नलिदिनुहोला। यस्तै अवस्थामा भेट भएको कारणले हामीले यस्तै अवस्थामै हामीले इन्टरभ्यू लिएका छौँ र अन्यथा नसोचिदिनु होला। र अहिले चाहिँ मेरो अतिथि दुईजना क्युट क्युट नानीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
Thank you.
माङ्गेना।
Thank you. र जतिले पनि यो I'm media हेरिरहनु भएको छ उहाँहरूलाई नमस्ते भन्न चाहन्छु।
अनि सिमरन सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
माङ्गेना सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु।
अनि सिमरन एकदमै व्यस्त छ, व्यस्तता बढिरहेछ है सिमरन, भर्खरै पनि सुटिङबाट आउनुभएको छ है। अनि माङ्गेना, तपाईँको के छ दिनचर्या, कसरी बितिरहेछ? काठमाडौँ आउनु भएको छ, अहिले के गरिरहनु भएको छ पछिल्लो समयमा?
म चाहिँ अहिले पढाइमै बिजी छु धेरै जस्तो, अनि गीतहरू रेकर्ड हुँदाखेरि चाहिँ अलिक रेकर्डिङमा अलिक ध्यान दिन्छु। फ्री टाइम हुँदै अलिक इमर्जेन्सी नै थियो भने चाहिँ त्यो स्कुल छुट्टी भएपछि रेकर्ड गर्न जानुपर्छ।
हजुर, आज एकदमै दुईजना चर्चित चर्चित अहिलेको तपाईँहरू एकदमै भाइरल हुनुहुन्छ, जो धेरै दर्शक श्रोताहरूको मनमा बस्न सफल तपाईँहरू दुईजना एउटा कलाकारहरू हुनुहुन्छ होइन। आज पहिलोपल्ट दुवैजना भेट हुनुभएको छ। फर्स्ट अफ अल सिमरनलाई कस्तो लागेको छ माङ्गेनासँग भेट्दा?
हजुर, एकदम राम्रो लागेको छ।
अनि माङ्गेलाई कस्तो लागेको छ सिमरनसँग भेट्दा?
मलाई त एकदमै खुसी पनि लागिरहेछ, रमाइलो पनि लागिरहेको छ।
रमाइलो लागेको छ। उहाँको तपाईँले टिकटकहरू हेर्नु भएको छ, उहाँको डान्सहरू हेर्नु भएको छ?
मैले उहाँको चाहिँ डान्स हेरेको थिएँ, टिकटक चाहिँ हेरेको छैन।
हजुर। अनि सिमरनले माङ्गेनाको के के हेर्नुभएको छ? गीतहरू धेरै छ नि उहाँको, कुन कुन गीतहरू हेर्नुभएको छ?
हजुर, के अरे यो मनले रोजेको तिमीलाई, अनि पछि त्यो लिम्बूको गीत मनिष दाई र के अरे मसँग, अनि पछि अरूहरू धेरैहरू हेरिसकेको छु तर नाम नै बिर्सेको।
हजुर। हजुर। अनि सिमरन चाहिँ आफूले आफूलाई के भनेर चिनाउनुहुन्छ माङ्गेनाको अगाडि? माङ्गेना त एउटा बाल गायिकाको रूपमा चिनिनु भएको छ, तपाईँ आफूले आफूलाई, तपाईँले गीत पनि गाउनु भएको छ नि त होइन, एज अब सानो बच्चाको भए पनि मोडल गर्नुभएको छ, तपाईँ आफूले आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ त अहिले?
Multi talent.
Multi talent. अनि तपाईँ त आफूले आफूलाई एउटा गायिकाको रूपमा चिनाउनुहुन्छ नि होइन?
हजुर, म गाउँछु पनि, गायिकाको रूपमा छु।
अब हाम्रो सिमरन त एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ, उहाँले त जे पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, नाच्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ होइन। ल अझ सिमरनले चाहिँ माङ्गेनालाई के गरेर देखाउनुहुन्छ? माङ्गेनाले त अभियसली गीत गाउनुहुन्छ, सिमरनले चाहिँ माङ्गेनालाई के गरेर देखाउने सोच गर्नुभएको छ?
आज मेरो स्वरले पनि साथ दिएको छैन।
त्यसो भए सिमरनको त स्वरले साथ दिएन भन्नुभयो होइन, अब कुनै एक्टिङ त गर्नुहुन्छ अहिले, तर फर्स्टमा चाहिँ माङ्गेनाले सिमरनलाई एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न है।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, आँखामा तिमी छौ, यो मनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। Thank you.
वाह, कति राम्रो एक्टिङ गर्नुभयो सिमरनले, माङ्गेनाले कति राम्रो गाउनुभयो। अनि के अरे तपाईँलाई माङ्गेनाको स्वर कस्तो लाग्छ?
हजुर, एकदम राम्रो लाग्छ, मिठो लाग्छ।
माङ्गेना, तपाईँलाई उहाँको एक्टिङ कस्तो लाग्छ?
मलाई अब मैले यस्तो यस्तो मोबाइलमा देखाएको थिइनँ उसले टिकटक गरेको, अनि अहिले चाहिँ अब फेस टु फेस देख्दाखेरि चाहिँ एकदमै राम्रो गर्छ, राम्रो लाग्छ।
हजुर। राम्रो लाग्छ?
हजुर।
अहिले तपाईँहरू एकदमै चर्चित हुनुहुन्छ, सबैको खोजीमा पर्न सफल एउटा कलाकारहरू हुनुहुन्छ होइन। फर्स्ट अफ अल सिमरन, तपाईँलाई कस्तो लाग्छ यति सानै उमेरमा यति धेरै भाइरल भइरहँदा, सबै दर्शक श्रोताहरूले चिनिरहँदा कस्तो लाग्छ? जो कि यति धेरै सफलता पाउनको लागि कति मान्छेले धेरै वर्ष सङ्घर्ष गर्नुपर्ने हुन्छ र पनि चिनिरहेको हुँदैन होइन। तपाईँहरूले छोटो समयमा, छोटो पिरियडमा यति धेरै सफलता, यति धेरै हुन्छ नि चर्चा कमाइसक्नु भएको छ, कस्तो लाग्छ?
हजुर, एकदम राम्रो लाग्छ। मेरो ड्रिम पनि भाइरल हुने नै थियो। माङ्गेना त पहिल्यैदेखि थियो नि त, अनि मैले पनि उसको भिडियोजहरू हेर्दै हुन्थेँ, मनिष दाईको पनि अनि केरसिङ दाईको पनि। मलाई उहाँसँग भेट गर्न एकदम मन लागेको थियो। फाइनली मैले माङ्गेनालाई नि भेटेँ, अनि पछि एकदम रमाइलो लागिरहेछ।
माङ्गेनालाई कस्तो लाग्छ?
मलाई जोसँग पनि भेट्दा त एकदम खुसी लाग्छ, अनि सिमरनसँग उहाँसँग भेट्दाखेरि चाहिँ एकदम खुसी लाग्यो मलाई।
हजुर, भेट्दा त खुसी लाग्यो होइन, तर यति छोटो समयमा, यति सानो उमेरमा यति धेरै चर्चा कमाइरहँदा कस्तो लाग्छ तपाईँले आफूले आफूलाई सोच्दा?
मैले पहिला त सोचेको पनि थिइनँ म यति चर्चित हुन्छु भनेर, तर आज आएर चर्चित भएँ, एकदमै खुसी लाग्छ।
हजुर।
हजुर, मलाई पनि त्यस्तै हुँदै थियो। हजुर, अहिले पनि एकदम चर्चित, अब ठुलो भयो भने झन् चर्चित हुने।
सिमरन त लिटल च्याम्पको विनर पनि हुनुहुन्छ होइन। तपाईँ धेरै पहिलादेखि अब हरेक प्याजेन्टहरूमा अब भाग लिँदै आउनुभएको थियो, तर तपाईँको लाइफमा कुन चिजले, कुन मोमेन्टले चाहिँ टर्निङ पोइन्ट ल्यायो सिमरन, जो कि तपाईँ अब पहिलादेखि नै अब हुन्थ्यो नि हरेक टिकटक गर्नुहुन्थ्यो, ब्युटी पेजेन्ट जस्तोमा तपाईँले जितिसक्नु भएको थियो, र पनि तपाईँ मिडियासम्म आउनु भएको थिएन नि त खासै होइन। अलिक पछिल्लो समय जुन राइजिङ स्टारमा तपाईँले पार्टिसिपेट गरे पछाडि तपाईँको दिनचर्या अलिक व्यस्त भएको थियो होइन, अलिक तपाईँलाई दर्शकहरूले चिन्नु भएको थियो। तपाईँको सोचाइमा कुन मोमेन्टले चाहिँ टर्निङ पोइन्ट ल्यायो तपाईँको लाइफमा?
हजुर, म चाहिँ लिटल च्याम्पमा विनर भएको थिएँ, लिटल आइकनमा फर्स्ट रनर अप भएको थिएँ, राइजिङ स्टारमा 86 जनाबाट के अरे थर्ड रनर अप भएँ। अनि मेरो स्कुलबाट नि मलाई एकदम सपोर्ट आउँछ।
अनि माङ्गेना, अब फेरि पनि हामी गीत नै सुनौँ न हस्। आज अब तपाईँ यति राम्रो गायिका हाम्रो साथमा हुनुहुन्छ, अब सिमरनलाई पनि कति धेरै गीत सुन्न मन लागेको होला, अब उहाँले गीत त हेरिसक्नु भएको छ युट्युबमा, फेरि पनि अब सिमरनलाई कुन गीत गाइदिनुहुन्छ? यति मिठो स्वर छ तपाईँको।
हजुर, रियल भोइस।
यो गीतको सङ्गीत हाम्रो विशाल दाई ए के बादल दाइले गर्नुभएको छ, अनि यो चाहिँ मेरो मुभी सङ हो, गाएर सुन्छु।
हजुर, ओके।
भुइँ चढी बाबासँगै खेलेको याद आयो, भुइँ चढी बाबासँगै खेलेको याद आयो, मरुँदा हजुरले फकाको याद आयो, मरुँदा हजुरले फकाको याद आयो, खुसीको दिन के भयो कहाँ गयो, हजुर कहाँ म कहाँ समयले छुट्यायो, ए बाबा आउन फर्केर साह्रै नै याद आयो, हो साह्रै नै याद आयो। Thank you.
Wow, कति राम्रो है। बाबालाई डेडिकेट अहिले जुन गीत सुन्नुभयो नि सिमरन, उहाँलाई चाहिँ उहाँको चाहिँ यो बाबालाई डेडिकेट गीत थियो, जो उहाँलाई चाहिँ कस्तो छ भने हामी सबैको बाबा छ नि, बाबा मम्मी हुनुहुन्छ नि होइन, बाबा मम्मीको धेरै सपोर्ट हुन्छ, तर उहाँलाई के छ, उहाँको यथार्थ चाहिँ कस्तो छ भने म थोरै तपाईँलाई स्टोरी सुनाउँछु हस्। अनि उहाँ चाहिँ कस्तो हुन्छ भने उहाँलाई बाबाको सपोर्ट छैन, ओन्ली ममको मात्रै सपोर्ट छ होइन। उहाँको बाबाले उहाँलाई राम्रो गर्नुहुन्न, उहाँलाई सपोर्ट छैन, उहाँलाई त्यस्तो कुनै पनि कुरामा इन्करेज छैन, उहाँ एक्लो हुन्छ नि, एकजना ममले मात्रै उहाँलाई हरेक कुरामा इन्करेज गर्नुहुन्छ, उहाँको साथमा बाबा छैन। तपाईँ के भन्नु, तपाईँलाई कस्तो लाग्छ यो बारे सुन्दा, के भन्नुहुन्छ उहाँलाई?
हजुरहरूलाई एकदम माया लाग्दो लाग्छ मलाई, यो कस्तो पिर लाग्छ, पिर भयो। मलाई थाहा थिएन के अरे उसको बाबा अहिलेसम्म उसँग होइसिन्न भनेर। मलाई लाग्थ्यो उसलाई सबैले सपोर्ट गर्छिन्छ। अनि तिम्रो बाबाको लागि चाहिँ मेरोबाट तिमी यसरी चिठी पठाऊ तिम्रो बाबाको लागि। आदरणीय बुबा, सादर प्रणाम। यहाँ हामी सबै परिवार सन्चै छौँ, त्यहाँ हजुरलाई पनि सन्चै होला भन्ने आशा राखेका छौँ। बुबा, हजुरको चिठी नआएको पनि धेरै भयो।
हजुरलाई सन्चो बिसन्चो के छ भने हामी सबैले लागिरहन्छ। बुबा, हजुरको यादले मलाई खान पनि मन लागेकै छैन, त्यसैले जसरी भए पनि बिदा मिलाएर घर छिट्टै आउनुहोला। हजुर, के अरे आमा पनि धेरै पिर माग्नुहुन्छ, म पनि एकदम धेरै सम्झिरहन्छु हजुरलाई, त्यही भएर छिट्टै आउनुहोला। हजुरकी प्यारी छोरी माङ्गेना लिम्बू।
वाउ, कति राम्रो सन्देशमूलक चिठी लेख्ने त्यो सजेस्ट गर्नुभयो है। माङ्गेना कस्तो लाग्यो भने त उहाँलाई बाबा, अब बाबाको हात समाउने बेला बाबाको साथ थिएन होइन, बाबाको सपोर्ट पाउने बेला बाबाको कुनै माया छैन, साथ छैन, हुन त उहाँको आँखाभरि आँसु आउनु स्वाभाविक नै हो होइन। हामी जो कोहीलाई पनि बाबा छैन, बाबा नहुँदा, बाबाको साथ नहुँदा जो कोहीलाई पनि मन दुख्छ र माङ्गेनालाई पनि एकदम मन दुख्छ। मलाई यो कुरा निकाल्न त मन थिएन, तर थोरै मैले सिमरनलाई स्टोरी सुनाएको हो होइन। माङ्गेना, तपाईँलाई सिमरनले दिएको सजेस्ट कस्तो लाग्यो?
राम्रो राम्रो लाग्यो।
उहाँ एकदमै भावुक हुनुभएको छ, तर भावुक नहुनुहोस् होइन। अब सबैको त्यस्तो स्टोरी हुनसक्छ होइन, त्यसलाई
हजुर, मेरो बिएफएफसँग नि बाबा छैन, के अरे उसको बाबा र म डिभोर्स गरिसकेको।
हजुर ओके। ल यसलाई चाहिँ हामीले यो कुरा चाहिँ यहीँ इन्ड गरौँ होइन। माङ्गेना बी कुल है, तपाईँ त्यस्तो उमेर के अरे नहुनुहोस् होइन। सबैको त्यस्तो स्टोरी हुन्छ, कसैको बाबा साथमा हुन्छ, कसैको हुँदैन। प्लिज नरुनु ल, प्लिज माङ्गेना नरुनुहोस्।
बाबा छिट्टै आउनुहुन्छ,
त्यही त, तिम्रो बाबा छिटै सायद यो इन्टरभ्यू हेरेर तिम्रो बाबाले पनि तिमीलाई सायद
तिमीलाई एकदम मिस गर्नुहुन्छ।
सरी मैले त्यो स्टोरी निकालिदिएँ। मैले यसलाई सिमरनलाई सुनाउनु मात्रै गरेको थिएँ, किनकि तिमी दुवैजनाको फर्स्ट टाइम भेट थियो, मैले त्यही भएर सुनाएको। माङ्गे सरी, नरुनुहोस् ल अब। ओके, माया गर्ने मामु हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, यति राम्रो माया गर्ने साथी आज सिमरन पनि आजबाट साथी है, आजबाट सिमरन पनि बेस्ट फ्रेन्ड है माङ्गुको। प्लिज।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, मन मेरो तिमीबाट टाढा नजाऊ, मन मेरो तिमीबाट टाढा नजाऊ, अँधेरो हुने सम्बन्धमा कहिले नहोस्, अँधेरो हुने सम्बन्धमा कहिले नहोस्, तिम्रो मुटुमै थुनिराख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
कति राम्रो एक्टिङ, कति राम्रो गीत, माङ्गिनाले कति राम्रो गाउनुभयो है सिमरन, एक्टिङ पनि कति राम्रो गर्नुभयो है सिमरनले।
हजुर,
हजुर,
मलाई आज दुईजना यति चर्चित चर्चित कलाकारहरू मेरो साथमा, मलाई दुईजनाको याद आयो कि आएन तपाईँहरूलाई? को भनिदिउँ?
मनिष दाइ र केरसिङ दाइ।
मनिष सिंह र मनिष लिम्बू र केयर सिंहको याद आएन? आयो कि आएन? दादा हो नि त, याद आयो कि आएन? दादा भनेपछि याद आएको हो। अनि माङ्गेनालाई याद आयो कि आएन मनिष लिम्बू र केयर सिंहको, जो कि तपाईँहरू एकै समयमा एकदमै भाइरल हुनुभएको चारजना कलाकारहरू हुनुहुन्छ, याद आयो कि आएन?
मलाई त आउँछ, मेरो फ्रेन्डहरू हो, बेस्ट फ्रेन्ड पनि मान्छ, उनीहरूले पनि मलाई बेस्ट फ्रेन्ड मान्छ, म पनि उनीहरूलाई बेस्ट फ्रेन्डै मान्छु।
माङ्गेनाको त बेस्ट फ्रेन्ड, सिमरनको चाहिँ के पढ्नुहुन्छ नि मनिष लिम्बू र केहेर सिंह होइन होला?
दाइ। दाइ।
अनि दुईजनाको त लभ परिरहेछ भन्ने सुनेको थिएँ नि मैले, हो?
को?
मनिषसँग। अनि हाइट पनि मिल्छ रे, अनि केयर सिंह चाहिँ अलिक ठुलो रे होइन। केयर सिंह चाहिँ मनिषले माङ्गेनालाई जिम्मा लगाइसक्यो, अनि सिमरन चाहिँ मेरो हो भनेर अस्ति पुरा रुइरहेको थियो।
हो? होइन होला।
होला, किनभने हामी त अब सुटिङमा सँगै हुन्छौँ, सिमरन र मेरो त हाइट पनि मिल्छ। अब मैले केयर सिंहलाई चाहिँ माङ्गेनालाई जिम्मा लाएँ, अब सिमरन त मेरै हो, मलाई मगर्नी खुब मनपर्छ भन्दै थियो कि यसमा।
होइन, म सोध्छु
ओके सोध्नुहोस्। अनि तपाईँलाई मन पर्दैन र Manish Limbu?
As a like brother.
As a like brother मात्रै मनपर्ने? अनि जस्ट फ्रेन्डसम्म त भनिदिनुहोस् न प्लिज, उहाँको मन कटक्कै दुख्यो होला कि।
ल friend, as a friend.
Okay, as a friend, as a मैले
ल फेरि फ्रेन्ड भयो भने मारिदिन्छ।
होइन, मैले एज अ जस्ट जोक गरेको होइन। एज तपाईँहरू एउटा गुड फ्रेन्ड हुनुहुन्छ, अहिलेको चर्चित कलाकारहरू हुनुहुन्छ होइन। अहिले मनिष लिम्बू र केयर सिंह त हुनुहुन्न, यस मिडियाबाट मनिष लिम्बू र केयर सिंहलाई के भन्नुहुन्छ सिमरन?
हजुर, केरसिङ दाईको क्यारिकेचर एकदम राम्रो छ, काउली बुढी अनि फुलन्देको आमा अनि त्यो बच्चाको डान्स पनि के राम्रो छ। अनि मनिष दाईको चाहिँ एकदम राम्रो भोइस छ गीतमा। हजुर, उहाँलाई डान्स पनि अलिकति गर्न आउँदो रहेछ, डायलग पनि एकदम राम्रो।
के भन्नुहुन्छ उहाँहरूलाई यहाँबाट अहिले?
हजुर। हजुर, I miss you भन्दै नि।
I love you पनि भनिदिनुहोस् न as a brother.
I love you as a brother and a friend.
Okay, अनि माङ्गेना के भन्न चाहनुहुन्छ मनिष लिम्बू र केयर सिंह लिम्बूलाई? एज अ तपाईँको फ्रेन्ड हो।
म चाहिँ उहाँहरूले के भन्न चाहन्छु भने उहाँहरूले पनि मलाई यतिखेर सम्झिरहनु भएको होला, म पनि एकदमै सम्झिरहेको छु अनि मिस you भन्न चाहन्छु।
अनि लभ you पनि भनिदिनुहोस् न।
लभ you त भनिहाल्छु, आफ्नो फ्रेन्डलाई जसले पनि लभ you भन्छ।
कति धेरै भूमिका बाँध्न आउँछ है, एज अ फ्रेन्ड भएको नाताले लभ you भन्छु रे कि। अनि तपाईँहरूको लभै परिरहेछ भनेर त मैले पनि भनेको छैन नि त, लभ गर्दा पनि केही फरक त पर्दैन।
कस्तो हाम्रो अहिले त्यस्तो उमेर चाहिँ छैन।
हो नि है, कति धेरै जान्ने, कति धेरै ट्यालेन्ट हुनुहुन्छ है तपाईँहरू, जो हामीलाई पनि कति कुरा थाहा हुँदैन, त्यो कुराहरू तपाईँहरूले सिकाइरहनु भएको हुन्छ क्या है सिमरन। ओके, हामी अब अहिले कार्यक्रमको अन्त्यमा छौँ।
त्यही पनि म ठुलो भए पनि म गर्दिनँ।
ठुलो भए पनि नगर्ने। हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। अब तपाईँले माङ्गेनासँग भेट्ने इच्छा चाहना पनि पुरा भएको छ र माङ्गेनाको पनि सिमरनसँग भेट्ने इच्छा चाहना पुरा भएको छ। जाँदा जाँदै सिमरन माङ्गेनालाई के भन्न चाहनुहुन्छ र माङ्गेना सिमरनलाई के भन्न चाहनुहुन्छ? ल सिमरनबाट।
हस्, best of luck for your future. अनि तिमीलाई जुन फ्युचरमा बन्न मन लाग्छ त्यसमा चाहिँ एकदम फलो गर। पछि अहिले तिमीले जे गरिरहेछौ त्यहीमा कन्टिन्यू गर, कहिले पनि नछुटाउ, किनकि मलाई तिम्रो भोइस एकदम मिठो लाग्छ, एकदम राम्रो लाग्छ। त्यही भएर तिमीलाई जुन गीतमा नि सुहाउँछ।
ओके, अनि माङ्गेना सिमरनलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने फ्युचरमा गएर एकदमै ठुलो नायिका बन अनि के भन्छ डान्सर पनि बन। अनि अहिले हाम्रो चाहिँ पढाइलाई एकदम ध्यान दिनुपर्छ, पढाइलाई पनि एकदमै फोकस देऊ भन्न चाहन्छु।
ओके, दुईजनाले एकअर्कालाई अब के भन्ने सबै भनिसक्नु भएको छ र हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँहरू एकअर्कालाई त भनिसक्नुभयो, अब तपाईँहरूलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ सिमरन?
अनि यो भिडियोलाई चाहिँ like, share, subscribe, comment, bell पनि हिट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला हामीहरू दुईजनालाई। अनि पछि चाहिँ if you're not perfect then don't judge others, because good people give us happiness, bad people give us experience, the worst people give us, I mean, lessons, and the best people give us memories. So if you're not perfect, don't judge others. अनि हामीहरू सबैजनालाई माया गरिदिनु होला। हजुर।
ओके, ल माङ्गेना के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
जतिले पनि हामी दुईजनालाई पूर्ण सिमरन र मलाई माया गरिरहनु भएको छ, उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु। यसरी नै साथ सपोर्ट माया अनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओके ओके, लास्टमा हाम्रो फ्रेन्डसिप कहिले गाढा गाढा हुनेछ भनेर अँगालो मार्नुहोस् ल।